हाम्रो मन र मानसिकता विचित्र छ। कसैको मन कसैसँग मिल्दैन। मानसिकता त इन्द्रेणी जस्तो हो, न छुन सकिन्छ न खेलाउन सकिन्छ। मन र मानसिकताले नै हामीलाई नचाउँछ। हामीलाई थाहै हुँदैन हाम्रो धरातल कस्तो छ। धरातल थाहा हुनेले आफ्नो अस्तित्व जान्दछ कस्तो छ, आफूलाई वजन गर्न सक्छ, उसको चरित्र पनि त्यस्तै हुन्छ।
नमस्ते, आज एउटा साहित्यिक यात्राको ब्लग हुनेछ र यो यात्रा सोठियासम्मको हुनेछ। सोठिया भन्दाखेरि मेरो गाउँ कमलियाबाट छेउमै पर्दछ। यो विश्वनाथ जिल्ला अन्तर्गतै नै पर्दछ। सोठिया म विश्वनाथ चारली भएर सोठिया जान्न, म सोठिया जानेछु भित्री बाटो, हाम्रो कमलिया गाउँबाट कोरनी हुँदै सोठिया जान सकिन्छ र यो लगभग 10-11 किलोमिटर जति टाढा छ र त्यहाँ सोठिया खाटवाल गाउँ भन्ने ठाउँमा एकजना वरिष्ठ प्रतिष्ठित साहित्यकार पद्म ढकालज्यूको निवास छ र यो ब्लगमा म पद्म ढकालज्यूसँगको केही कुराकानी साथै घरेलु परिवेश र यो यात्राक्रममा देखिएका केही दृश्यहरू पनि म यसमा ल्याउनेछु र यस यात्राक्रममा मसँग मित्रवर चेवन शर्मा पनि हुनुहुन्छ र हामी दुई मित्र यहाँ बाइकमा आएका हौँ र यहाँ चेवन शर्मा पनि हुनुहुन्छ। यसरी यो हेलमेट लगाएर सवारी गर्दै हुनुहुन्छ।
नमस्ते, हामी जाँदैछौँ नेपाली साहित्यकाशका पितामह स्वरूप पद्म ढकालज्यूका निवासमा।
हजुर,
आउनुहोस्, हाम्रो उहाँ के के कुराकानीहरू हुन्छन् ती थालनीदेखि अन्तिमसम्म हजुरहरू पनि जोडिनुहोला, सुन्नुहोला। धन्यवाद।
ल ल त जाउँ। अब उहाँले यो बाइक स्टार्ट गर्नुहुन्छ। यो घिलाधारी नदी मुख पुल हो। यहाँ आइपुग्यौँ हामी अहिले। सुन्दर नजारा छ, बाटो पनि सुन्दर छ, राम्रो छ, भर्खर बनिएको बाटो। यो हामी कोरोनीबाट सोत्यातिर आउँदैछौँ। अब राइटतिर, अब हामी राइटतिर जान्छौँ। र यी चेबन्जेली यहाँ अलिकति अल्को छ ठाउँ, यो हाई रोड। र यो सोतिया आइपुग्यो हामी र यसरी जाँदैछ। र सोतियाको दृश्य देखाउँदैछु। यी गाडीहरू यसरी हामी अब चेपी जाँदैछौँ र यहाँनिर एउटा मोड्ने ठाउँ छ। बिस्तारै बिस्तारै स्लो यसरी यहाँबाट स्लो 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 स्लो। अब यहाँबाट राइट, यहाँबाट राइटतिर जानुपर्छ, यहाँबाट यो पस्नुपर्छ ठाउँ। यी यसरी पस्नुपर्छ। यी हामी पस्यौँ खाटवाल गाउँतिर, सोटियाबाट खाटवाल गाउँतिर पस्ने बाटो हो यो। यसरी पसिँदैछ खाटवाल गाउँतिर, ढकाल बाको घरतिर खटवाल गाउँ। ढकाल बाको घरमा हामी आइपुग्न लाग्यौँ। यो हो,
यो
यो हो, यसरी यहाँ आइपुग्यो। यो हो ढकाल बाको घर, यो देख्नुभयो यसरी बनिँदैछ। पद्म ढकाल सरको यो निवास हो। यहाँ निवासमा म आएको छु र म तपाईँहरूलाई भित्री केही दृश्यहरू देखाउँदैछु। यी यसरी अभिनन्दित हुनुभएको थियो, ती केही पत्रहरू यहाँ छन्।
सम्मान पत्रहरू छन्। अब यहाँनिर यो कोठा हेर्नुहोस्, यहाँ यी यो आलमारीमा पुस्तकहरू यहाँ राखिएका छन् र यहाँ यी यसरी म देखाउँदैछु यहाँ यी पुरस्कारहरू, सम्मानहरू यहाँ यसरी छन्। र बा अरूतिर पनि छन् क्या पुस्तकहरू?
ए जहीँ तहीँ छन्।
ए जहीँ तहीँ छन् नि, यी जहीँ तहीँ छन्। यी यता पनि देखाउनु हुँदैछ दिदीले, यी यता यहाँ पनि छन्। अनि यहाँ यी दिदीले त्यही त दिदी यो अलिकति केही व्यवस्थित रूपले राख्नु पर्ने थियो क्या? यहाँ दिदी हुनुहुन्छ, ए हाम्रो दिदी हुनुहुन्छ, यी सधैँ भेट हुन्छ।
राख्नु पर्ने थियो, राख्नु त पर्ने थियो, अब त्यस्तै परिस्थितिले गर्दा राख्न पाइएको छैन। अब
हजुर, तर राख्ने छ, अब परिकल्पना छ,
इच्छा परिकल्पना त जरुर छ एकदम।
अवश्य राख्नुपर्छ। यी पुस्तकहरू यहाँ खोजेर पनि भेटिँदैन, त्यस्ता यहाँ दुष्प्राप्य पुस्तकहरू छन्। यी अवश्य पनि यो लाइब्रेरीमा जसरी राखिन्छ नि त त्यो प्रकारले राख्नुपर्छ होला। यी हेर्नुहोस्, यी सरले लेख्नुभएको पुस्तकहरू यहाँ यसरी नुहारद्वार यो दिगन्तसम्म हो, त्यो 97 को हो, 1997 को हो।
वृद्धावस्था, पराजुली परिवार,
त्यसपछि यो वृद्धावस्था हो तपाईँको 19 सनको पराजुली परिवार छ। त्यसपछि सोटिया सिपोरिया दर्पण भन्ने यो 97 को यो असमिया पुस्तक हो, यो चर्चित पुस्तक हो, यो 2005 सनको हो।
अरू पनि के अहिले
र अरू पनि छन्, भानुभक्त छ असमियामा 65 को, नागाल्यान्ड भन्ने छ 64 को, श्रीमन्त शङ्करदेव भन्ने छ 64 को।
त्यो भानुभक्त पनि कहाँ पऱ्यो?
सरको मौलिक कृति 7वटा हुन्। र यी अरू किताब यहाँ खोजेर पाइएन, त्यसैले मैले यति चाहिँ देखाएँ। अब सम्पादनका पुस्तकहरू पनि धेरै छन्, अब ती खोजेर पाइँदैन, कहाँ कहाँ छन्। अब सरको पनि अब अस्वस्थ अवस्था, त्यसैले यति चाहिँ अब देखाएँ। अब हामी यहाँ केही भलाकुसारी गर्नेछौँ र अहिले म यहाँ बासँग बसेको छु छेउमा र भलाकुसारीको क्रममा अब पहिले एउटा बाबाट एउटा कविता सुन्ने हो र त्यसपछि नै अरू कुराहरू गर्नेछौँ र उहाँबाट उहाँकै स्वरमा कविता सुन्नु र हजुर समक्ष पुर्याउनु पनि एउटा सौभाग्य नै हो।
कविता।
र भन्नुहोस्।
कविताको शीर्षक छ भोक र लाज। भोक र लाज यी दाजु बहिनी हुन् कि जोइपोइ हुन् कि को हुन्? दुई नै मेरा दुश्मन हुन् कि जम्ल्या सन्तान हुन् कसैका, तर आङमा नै छन् है, दुई नै बैरी हुन्। हेर्छु देख्दिनँ, पटक्कै देख्दिनँ कहाँ छन्। जन्म हुँदा म मुक्त थिएँ, हुर्किएँ, ठुलो भएँ अनि फेरि देखेँ। हात गोडामा फलामे साङ्लो छ। आत्मसमर्पण गर्ने प्रकृतिसँग साङ्लो छुटेन, भोक र लाज पनि छुटेन। दासत्व स्वीकार गरेँ मेरो अन्तसम्म।
अनि यो एउटा अचम्मकै भन्नुपर्छ, 90 वर्ष उमेरमा पनि चस्मा नलगाइकन सरासरी पढ्नु भएको छ र हाम्रो 40 पुगेको छैन, चस्मा लगाउनु परेको छ। र कस्तो फरक छ हेर्नुहोस्। र अब कविता सुन्यौँ र हामी केही जिज्ञासाहरू छन् बासँग र अहिले अस्वस्थ हुनुहुन्छ, त्यही पनि अब हामी आउँदाखेरि अब त्यस्ता खालका भलाकुसारी हुने नै गर्दछ र आज पनि बस्नुभएको छ केही कुराकानी गर्नको लागि। र हामी चाहन्छौँ बाको स्वास्थ्य राम्रो होस्, एकदम फिटनेस त राम्रो छ, एकदम शारीरिक हेर्दाखेरि राम्रो छ। र बा यसै अब सम्बोधन हामी सर भन्दा पनि म चाहिँ बा नै भन्दछु। सन् 1952 देखि नै सृजनात्मक कार्यमा लागि पर्नुभएको छ। यो उमेरमा अर्थात् 90 वर्षको उमेरमा पनि अझै केही लेख्नु हुँदैछ क्या?
लेख्दैछु तर मिलाउन सकेको छैन र जीवनको अन्तिम समयमा एउटा पुस्तक निकाल्ने विचार छ, तर त्यो अहिलेसम्म मैले सफल हुन सकेको छुइनँ म।
हजुर हजुर हजुर। सन् 1979देखि 83सम्म यो दुर्मुखको जर्नेलमा त्यो त्यतिखेर चर्चित भएको थियो, अझै पनि यो नाम चर्चित छ। छन्द नाममा लेख्नुभएको थियो दुर्मुख भन्ने, र हामीलाई इच्छा छ अब त्यो दुर्मुख नाम चाहिँ त्यहाँ छन्द नाम किन व्यवहार गर्नुभएको थियो भन्ने खालको कुरो।
होइन, त्यो दुर्मुखको जर्नल भनेर लेखेको चाहिँ अर्थ यो हो, हाम्रो समाजले जानेका कुरा तर कसले लेखो त्यो नजानोस् भनेर नाम मैले दुर्मुख दिएको हुँ। पछि त सबैले जाने दुर्मुख पद्म ढकाल रहेछ भनेर। समय त्यसकै खालको थियो। तर यहाँका यो चोटिया अञ्चलका जति लिडरहरू थिए सबै कुरामा मसँग आएर सल्लाह गर्थे। यो म आज पनि गौरवान्वित छु यो कुरामा।
हजुर हजुर।
किन आउँथ्यो म जान्दिनँ, तर आउँथ्यो सबै। एक दिन तिनजना सोचिएका विशिष्ट व्यक्तिहरू, बिडिओ अनि दोडा हाई स्कुलको हेडमास्टर दुईजना आएर यहाँ मलाई भेट्न आउँदा गाउँकाले लु आज पद्म ढकालको घर बिताउने भए भनेर सुरुपाते खुकुरी लिएर बाटामा घुमेको अहिले जस्तो लाग्छ मलाई।
हजुर हजुर
तर ती सबै मानिसलाई बाटोमा 3000 जति मानिस थिए, ती सबैलाई चित्त बुझाएर मैले फर्काएँ। अनि तिनजना सोचिएका विशिष्ट व्यक्तिलाई म आफै खुद गएर थानासम्म कटाइदिएर आएँ।
हजुर
त्यस्तो जगजगी थियो मन डर।
हजुर। त्यो समयमा हजुर हजुर हो, त्यो समयमा त्यस्तो थियो। र त्यसैले गर्दाखेरि त्यो लेखनमा ती हाम्रो पिर मर्काहरू जन जनमा पुर्याउने उद्देश्यले पनि त्यो दुर्मुख नाम व्यवहार गर्नुभएको कुरा यहाँ राख्नुभयो। हजुर, अब अर्को प्रसङ्ग, तपाईँका धेरैजसो रचनाहरूमा व्यङ्ग्यको प्रयोग पाइन्छ। रचनाहरूमा व्यङ्ग्यको प्रयोग गर्नुको कारण के होला, किन गर्नुभएको?
त्यो कुरा यस्तो छ, हाम्रा मानिसहरू सरल सिधा छन्, पढेर उनीहरूले अलिकति पनि रस भेटेनन् भने फेरि पढ्न खोज्दैनन् र व्यङ्ग्य त्यहाँ हुँदाखेरि उनीहरूलाई अलिकति मनमा कौतूहल हुन्छ र त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्छन्। यो चाहिँ मैले थाहा पाएँ दुर्मुखको जर्नलबाट।
व्यङ्ग्य रचना गर्नेहरूले विशेष गरी नवीन कुन कुन विषय बढी ध्यान दिनुपर्ने हुन्छ र असमेली व्यङ्ग्य साहित्यदेखि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म समाजको कुरा जान्नुपर्छन्, वास्तविकता के छ समाजमा, अनि मानिसहरूको चाहना कस्तो छ त्यो पनि जान्नुपर्छन्, अनि त्यसबाट समाजले के पाउन सक्छ त्यो पनि भित्री तहमा त्यहाँ निहित हुनुपर्छन्।
हजुर
यी मूल कुरा हुन्।
हजुर हजुर हजुर। अनि यो असमको जुन चाहिँ अहिले व्यङ्ग्य साहित्य छ नि हाम्रो, त्योदेखि तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
म अहिले सन्तुष्ट छु भनेर भन्न सक्दिनँ, किनभने यो नयाँ प्रजन्महरू लेख्दैछन्, बढ्दैछन्, यिनीहरूले कुनै दिन गर्लान् भन्ने मलाई एउटा आशा छ। तर गरे पनि नगरे पनि जुन निर्माण भएर गयो त्यो फर्केर आउँदैन र सबैले इतिहास चाहिँ पढ्नु राम्रो कुरा हो।
र अर्को कुरो, यो असम सरकारबाट प्रदान गरिने जुन चाहिँ साहित्यिक पेन्सन हो नि, यस सन्दर्भमा तपाईँको भनाइ के छ?
यो सन्दर्भमा मेरो भनाइ, यहाँ त quinine tablet, sugar coated quinine tablet खुवाइन्छ, हुन्छ हुन्छ तपाईँको भनेर उनीहरू ठिक्क पार्छन् मुखले, तर कामले केही गर्दैनन्। जहाँ आफ्ना मान्छे छैनन् त्यहाँको आफ्नो कुनै काम हुँदैन र हर ठाउँमा हाम्रा मान्छेहरू पुग्नु जरुरी छ। यो मेरो दृढ धारणा हो। अब मभन्दा पछिकाले साहित्यिक पेन्सन भेटिसके, तर मैले आजसम्म भेटिनँ। त यो नभेटे पनि मलाई गुनासो चाहिँ छैन है, किनभने हामीले जे जति पाउनुपर्छ, दैवले जति दिन खोजेका छन् त्यो पाइरहेका छौँ।
हजुर
अब आसाममा जहाँको मानिस आए पनि यहाँ मसँग भेट नगरिकन जाँदैनन्। त्यो गौरव सबैको छैन होला।
हजुर, हो, सही कुरो भन्नुभयो। तर बाले यो 90 वर्षको उमेर र उमेर मात्रै भन्ने खालको कुरो हामीले गरेकै छैनौँ। बाको जुन चाहिँ 7वटा पुस्तक छन् असमिया र नेपाली लगाएर, त्यसपछि सम्पादनका धेरै पुस्तकहरू छन् र साहित्यिक संस्थाको पनि उहाँ प्रमुख हुनुहुन्थ्यो र सामाजिक कामहरू पनि धेरै गर्नुभएको थियो। र तसर्थ अहिलेसम्म पनि 90 वर्षको उमेरसम्म पनि बाले साहित्यिक पेन्सन नभेट्दा यो जिज्ञासाका रूपमा यो मैले यो ल्याएको हो। मलाई पनि कस्तो कस्तो एउटा खल्लोपना लागिरहेको थियो, अघि नै भेट्नुपर्ने थियो बाले, तर अहिलेसम्म पनि किन भेटिएको छैन, यो एउटा प्रश्न चिन्ह बनेको छ। तसर्थ हामीले हाम्रा संस्था सङ्घहरूले पनि यस विषयमा ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्दछ। अब अर्को प्रसङ्ग, अब सन् 1983तिर सामयिक पत्रिकाको तपाईँ मुख्य सम्पादक हुनुहुन्थ्यो। पत्रिकाले निरन्तरता पाउन सकेन र अझै पनि ती पत्रिकाहरू बिचबिचमा कतिपय निस्किरहेका छन्, तर त्यो निरन्तरताको अभाव देखिन्छ। के हुन् होला यी मुख्य कारणहरू के कस्ता छन्?
यो निरन्तरता नभेटेको चाहिँ अर्थ के भनेदेखि हर ठाउँमा, हर गाउँमा, हर व्यक्तिसँग भेटेर पैसो त्यसको दिनुहोस् भन्दा पैसा त देलान्, तर त्यो समय कहाँ हुन्छ र? सम्पादकको पनि हुँदैन, अरू कसैको पनि हुँदैन। त्यो पाठकले जान्नुपर्ने हो, यो मैले भेटेँ, यसको पैसो चाहिँ दिनुपर्छन् भन्ने। त्यो हाम्रा मान्छेमा छैन।
हजुर, मुख्य कारण चाहिँ आर्थिकै रहेछ। र हो, यो पैसा जुन चाहिँ रिकभरी हुँदैन, त्यसैले गर्दाखेरि अब प्रकाशक अब खुम्चिँदै जानुपर्ने हुन्छ र पत्रिका बन्द हुने सम्भावना बढी देखिन्छ। त्यसैले अब त्यस्तो छ, सित्तैमा पाउने हाम्रो बानी भइसकेको छ र त्यो बानी जबसम्म रहन्छ तबसम्म निरन्तरता पाउने कुनै पनि आशा देखिँदैन। र अर्को कुरो यहाँ मैले ल्याएको छु, सोध्नुपर्ने त अब थुप्रै छन् कुराहरू, तर यो ब्लग जुन चाहिँ हो आधा घन्टाको मात्रै हो, त्यसैले आधा घन्टामा जम्मै कुराहरू यहाँ सोधिसक्नुपर्नेछ, त्यसैले म धेरै कुराहरू सोध्दिनँ। र तपाईँले धेरै मानसिक पीडा पनि झेल्नुभयो, यी पीडाहरूले तपाईँको सृजनात्मक यात्रामा कस्तो प्रभाव पारेको छ?
यी पीडाहरू मानिसहरू त्यो बारेमा मसँग सोधीखोजी गर्न सतिया कलेजका यहाँका शिक्षित वृन्दहरू पनि निकै आए। यस्ता यस्ता घटना तपाईँका भए, पत्नी गइन्, पुत्र गए, सबै गइसके, तपाईँ एक्लो हुनुहुन्छ र पनि तपाईँका मुखमा अलिकति पनि शोक छैन किन? अनि मैले भने ठिकै छ, तपाईँहरूले भनेको कुरा सही हो, म तपाईँहरू पनि बस्नुहोस्, म बस्छु, तपाईँहरू यहीँ भात खानु, यहीँ सुत्नु, म एक वर्षसम्म रोएको रोए गर्छु, ती गएका मान्छे फर्केर आउँछन् मैले म रुँदा भन्दा अनि चुप लागे सबै।
बहुत यो ठुलो कुरो भन्नुभयो हो। र अतीतलाई अब केवल मात्र सम्झनामा लिएर वर्तमान र भविष्यतिर लम्किन सकिँदैन भन्ने खालको कुरा यहाँ बाले राख्नुभयो हो। अतीत अतीत हो, अतीतबाट हामीले केही उपलब्धिहरू बटुल्न सक्दछौँ, तर त्यो वर्तमान वर्तमान नै हो र वर्तमान त अब आफ्नो कर्ममाथि अडेको हुन्छ, त्यसैले कर्म गर्नुपर्दछ। र त्यस्तो एउटा सुन्दर कुरो जुन कुरोले मेरो मुटु छोएको छ र म पनि त्यस्तै खालको विचार राख्ने व्यक्ति हुनाले एकदम मिलेको छ कुराहरू। अर्को प्रसङ्ग, यत्तिका उमेर बिताउनु भयो, जीवनलाई कसरी हेर्नुहुन्छ?
म जीवनलाई कसरी हेर्छु त्यो त निकै लामो गरी भन्न मात्रै सबैलाई अवगत हुन्छ होला, तर संक्षेपमा म यो भन्छु कि हुने हुनामी कहिल्यै टर्दैन, आफूले सकेको सधैँ सम्हाल्नुपर्छन् र जीवन सफल पार्न नसके पनि आफ्नो मनमा भएको आकाङ्क्षाले त्यो काम सफल भएको देख्न सकिन्छ।
हजुर।
अब शारीरिक अवस्था जुन चाहिँ हो त्यो अहिलेको समयमा कस्तो छ भन्ने खालको प्रश्न अब मैले गर्नु भने तपाईँको उत्तर कस्तो खालको हुन्छ होला?
शारीरिक अवस्था त मेरो अति राम्रो छ, किनभने घरमा मलाई जसरी आदर गरेर राखेको छ, नेपाली संसारमा 90 वर्षको बुढा मान्छेले यस्तो आदर कुनै घरबाट भेट्दैनन् जस्तो मलाई लाग्छ।
कस्तो राम्रो तरिकाले भन्नुभयो भने एकदमै राम्रो लाग्यो मलाई पनि। 90 वर्षको उमेरमा पनि अब शारीरिक अवस्था एकदम सुन्दर छ, राम्रो छ भन्नु पनि एउटा ठुलो आँट चाहिन्छ र हो पनि। एकदम अहिले हामीले देख्दा पनि एउटा ढुक्क लाग्यो, राम्रो लाग्यो। कति सुन्दर, कति अनुहारै एकदम उज्यालो छ र त्यस्तो खालको हामीलाई केही समस्या भए जस्तो लागेन। शारीरिक रूपमा पनि स्वस्थ हामीसँग कति सुन्दर तरिकाले बसेर बात मारिरहनु भएको छ र अझै पनि हामी शतायु नागेको हामी हेर्न चाहन्छौँ र थुप्रै कुराहरू हामीले जान्नु छ, सिक्नु छ र यी यसरी आएर बात मार्नु छ र यी बात मारेका कुराहरू केवल मात्र हामी मात्रैमा सीमित नरहेर हजुरहरू समक्ष पुर्याउनको लागि नै यो ब्लग बनाइएको हो र यस्ता व्यक्तित्वका कुराहरूले निश्चय यात्रा पथमा केही न केही सघाउ अवश्य पुर्याउँछ। यस्तो खालको उद्देश्य र लक्ष्य लिएर नै यो कृष्णनील क्रिएसन यसरी नै वरिष्ठ प्रतिष्ठित साहित्यकारहरूसँग जाने गर्दछ र भलाकुसारी गर्ने गर्दछ र यो ब्लग अब समापनतिर आइसकेको छ। त्यसैले म अन्तिम प्रश्न जुन चाहिँ मैले सोध्नै पर्दछ, किनकि अहिले थुप्रै साहित्यतिर लम्किएका छन्, नवीन सर्जकहरू, नवीनहरू लेख्दै छन्, भर्खर साहित्य क्षेत्रमा आएका, उहाँहरूलाई चाहिँ विशेष रूपले कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
मेरो सल्लाह यो हो, म केवल लेखेरै साहित्यको सेवा गर्छु भन्दा त्यो झुटो साहित्य सेवा हुन्छ। कमसेकम अध्ययन त्यसको साथसाथ सम्पूर्ण राख्नुपर्छन्।
हजुर।
अरूले साहित्य समालोचना कसरी गरेको छ त्यो पनि हेर्नुपर्छन्।
हजुर।
अरूसँग आफ्नो मनोभावको विनिमय होस्, त्यसो हुँदाखेरि मनको कुरा अरूले पनि जान्न पाउँछन्, अरू आफ्नो कुरा पनि रहन्छ। यो कुरा हाम्रा लेखकहरूमा अझै छैन, किनकि मेरो कुरा अरूले जाने भने मलाई ठट्टा गर्छन् भन्ने डर मान्दछन्। कसैले पनि कसैलाई ठट्टा गर्दैन।
हजुर।
लेखक सधैँ पूज्य हुन खोज्नुपर्छन्। लेखकको मान मर्यादा लेखकले नै राख्नुपर्छन्, अरूले राखिदिँदैनन्। यो चाहिँ सही कुरा हो। तपाईँहरूले आफूले विचार गर्नुहोस्, मेरो मान मर्यादा मैले राखेँ भने मात्रै अरूले पनि मेरो मान मर्यादा राखिदिन्छन्।
हजुर, एकदम कस्तो सुन्दर कुरो राख्नुभयो र लेख्नेहरूले चाहिँ अध्ययन गर्नुपर्दछ, यो चाहिँ एकदम जरुरी हो। के अब लेख्ने मात्रै आँट गर्न हुँदैन, त्यो लेख्ने अघि धेरै अध्ययन गरेको हुनुपर्दछ भन्ने एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो हो। अघि बाले भन्नुभएको थियो यो 90 वर्षको उमेरमा घरमा जसरी मलाई राखेका छन् त्यो सायद अरू कसैलाई राखेका छन् छैनन् त्यो जान्दिनँ, तर मलाई चाहिँ एकदम सुन्दरभन्दा सुन्दर तरिकाले राखेका छन् र शारीरिक रूपले पनि म स्वस्थ छु भन्ने खालको कुरो कति सुन्दर तरिकाले बाले उठाउनु भयो। र अब कसले राखेको छ भन्दाखेरि त दिदी हुनुहुन्छ, यो घरमा मूलत दिदी हुनुहुन्छ र दिदी नै हेरचाह गर्नुहुन्छ र हामी जहिले आउँदा पनि दिदीलाई हँसिलो खुसीले देख्दछौँ। र त्यो तरिका चाहिँ कस्तो रहेछ, एकजना 90 वर्षका व्यक्तिलाई पनि एकदम सुन्दर तरिकाले राख्न सक्ने कुरा चाहिँ म दिदीबाट जान्न चाहन्छु, किनकि अब धेरै व्यक्तिहरू हामीले देखेका छौँ र उहाँहरूलाई पनि त्यो यसले काम दिन्छ र त्यो घर परिवारलाई पनि दिदीले भनेका कुराहरू वास्तवमा केही काम दिन्छ जस्तो मलाई लागेर नै मैले दिदीलाई सोधेको यो कुरा।
हजुर, हाम्रा पिताजी अब 90 वर्षमा हिँड्दै हुनुहुन्छ अहिले। उहाँले हामीलाई सानैदेखि जस्तो अब शिक्षा दिनुभयो, हामीले त्यसरी नै अब अहिले त घरमा मान्छे कम्ती नै आउँछन्। अगाडिका दिनमा गाडी घोडा कम्ती थिए। घरमा यतिजना पाहुना, कहिले 10 जना, कहिले 15 जना, कहिले 20 जना, राति पनि ट्रेनमा अब लिएर कसैका घरमा बत्ती बलेको देखिनँ हजुर, तपाईँको घरकै घरमा बलेको देखेँ भने उहाँहरूलाई हामीले सधैँ आश्रय दिएरै खानापिना खुवाएरै गएर पनि हामीले अब बिदा गऱ्यौँ। हामीले आएका पाहुना भगवान् हुनुहुन्छ भनेर अब गर्दा त्यस्तै हामीलाई सिकाउनु भएको थियो। अहिले पनि हामी अब पिताजी 90 वर्षको हुनुभयो, तर घरमा भरिसक्कै मान्छे आइदिइराख्नु रहेको चाहिँ खुसी मान्नुहुन्छ र त्यही आदर्श लिएर हामी पनि अब अहिले खुसी नै छौँ। अब पिताजीको आदर्श लिएर हामी जस्तो सकिन्छ आएका अतिथिहरूलाई त्यस्तै सब। अब मान्छेका घरमा कतिपय मान्छे सोच्दछन्, मान्छे कोही आयो भने खानै आउँछन् कि खानै दिनुपर्छ कि भनेर, तर त्यो मान्छेको भुल धारणा हो। मान्छेको घरमा कोही खान नपाएर वा खान्छु पाउँछु भनेर कोही आउँदैनन् र त्यही उसमा हामी अब चलिरहेका छौँ। अब पिताजी 90 वर्षको हुनुभयो, अहिले पिताजीको खोराकी कस्तो छ, के खानुहुन्छ, कतिखेर खानुहुन्छ। हाम्रा पिताजी अब यस्तो सिधा सादा मान्छे कि कहिले मलाई भोक लाग्यो आज म यस्तो खान्छु, ए यति बेला भयो कतिखेर खाना दिन्छौ, त्यो सब कहिल्यै छैन। जस्तो दिए पनि कहिल्यै मिठो भएन भनेर भन्नुहुन्न। त्यो अहिलेको खोराकी त अब अगाडि बिहान यसो लाल चिया र रात के अरे बिस्कुट दुईवटा, यसो 8 8:30 बजे नास्ता, अब दुईवटा रोटी र अब दुध, अनि अब दिउँसोको भात, बेलुका एक टिप अब यसो चिया र बिस्कुट, बेलुका भरिसके दुईवटा नभए नि एउटा रोटी दुध, अब त्यति नै हो पिताजीको आहार। अब दबाई मुलो यस्तो भगवान्ले अब को आशीर्वादले गर्दा पिताजीको त्यस्तो ठुलो रोग वर्तमान छैन। अब यसै अहिले अब ग्यास हुनु त स्वाभाविक कुरो, बेला मौका अब अलिक ग्यास अब हुन्छ, तर त्यो छैन।
छैन, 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 स्वाभाविक हुन्छ, हुन्छ, तर
अर्को ठुलो बिमार भगवान्का कृपाले अब साथ दिएको होला भगवान्ले भन्ने हामी अब आशा गर्छौँ। र अब पिताजीको त्यस्तो छैन, त्यही अनुसारले हामीले पिताजीलाई अब त्यसै नै राखिरहेछौँ।
हजुर
पिताजी खुसी नै हुनुहुन्छ त्यसको लागि।
हजुर, खुसी हुनुहुन्छ। र यो सन्तुष्टि जुन चाहिँ भन्नुभयो नि एकदम।
हाम्रा घरमा हामी बेला बेला कुरा गर्छौँ, हाम्रा घरमा कोही बेला 3 थरीका 4 थरीका मान्छे पनि भेला भएर बस्छौँ हामीहरू। अब म भएँ दाहाल थरी, पिताजी हुनुभयो ढकाल थरी, मेरी छोरी भई खतिवडा,
हजुर हजुर
बुहारी अब भइन् भट्टराईकी छोरी, अब कान्छी बुइनी मेरी ढुङ्गाना थरी।
हजुर,
हामी भेला हुन्छ। तर हामीहरूको कहिलेको एउटा छैन, कसैले जहाँ जे यिनीहरूको घरमा आज यस्तो भयो अरे, यस्तो झगडा लाग्यो अरे भन्न सक्दैनन्।
झगडा छैन, छैन।
अब हाम्रो सधैँ नै सबै उस्तै खालका मान्छे भेला भएछौँ अब, र हाम्रो त्यस्तो छैन। र अब खोइ पिताजी पनि त्यसैका लागि खुसी हुनुहुन्छ होला।
होइन, एकदम मूलत दिदीबाट मैले दुईवटा कुरा चाहिँ यहाँ थाहा पाएँ। एउटा कुरो सन्तुष्टि, अर्को कुरो झगडा। घरमा सन्तुष्टि र झगडा नहुनु, अर्थात् झगडा नहुनु भनेको आपसी जुन त्यो तालमेल हो नि पारिवारिक, त्यो हुनु, अनि प्रत्येकमा सन्तुष्टि हुनु भने यो सुन्दर टिप्स हो। त्यो घरमा त्यो घरका मान्छेहरू पनि मानसिक रूपले शारीरिक रूपले स्वस्थ हुँदछ र त्यो घर पनि, त्यो घरलाई जुन चाहिँ हामी भन्छौँ नि स्वर्ग भनिन्छ नि, त्यो घरलाई स्वर्ग बनाउन सकिन्छ। यो सुन्दर टिप्सको लागि दिदीलाई धन्यवाद छ। के भन्नुहुन्छ बा? के भन्नुहुन्छ?
मैले भन्न खोजेको यो हो कि यो अहिले भर्खरै बोल्ने मेरी ठुली छोरी हो, तर नयाँ मान्छे आउँदा मलाई म यस्तो कुरा भन्दछु कि यो मेरी धाई आमा हो।
हजुर।
कारण यसैले मलाई आजसम्म यसकी आमा बितिन्, त्यहाँदेखि उसैले मलाई पालेर राखेको छ। र अझै अब कति वर्ष हामी बाँच्छौँ त्यो कसैले पनि जान्दैन, एक दैवले जान्लान्। तर जे नै होस्, म यति चाहिँ गौरव गर्न सक्छु, आज 90 वर्षको उमेरमा हाम्रो समाजमा कुनै 90 वर्षको बुढो मान्छे यति गौरवसहित म सुखमा छु भनेर भन्ने मान्छे छन् जस्तो मलाई लाग्दैन।
यो त ठुलो कुरो हो, यो ठुलो कुरो हो, एकदम ठुलो कुरो भन्नुभयो, ठुलो कुरो भन्नुभयो बा। यो यति बेरसम्म मैले हजुरहरू समक्ष हाम्रा गुरु वरिष्ठ साहित्यकार मान्यजन श्रीमान पद्म ढकालज्यूसँगको बातचित, उहाँको घरेलु परिवेश र साहित्यिक यात्राका कुराहरू र 90 वर्षको उमेरसम्म पनि कसरी हाँसी खुसी र शारीरिक र मानसिक रूपले स्वस्थ रहनु भएको छ। ती कुराहरू मैले बातचितमा ल्याएँ, यो ब्लगमा ल्याएँ। र तसर्थ तपाईँहरूले पनि यो ब्लग हेर्नुभयो होला, थुप्रै कुराहरूको तपाईँहरूलाई पनि जानकारी भयो होला। र हजुरहरूलाई यो ब्लग राम्रो लाग्यो भने कृपया कृष्णनील क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई अरू अरू ब्लग बनाउन यसरी नै हौसला प्रदान गर्नुहुन्छ भन्ने आशासहित म आजको ब्लगलाई यति नै समाप्ति गर्दछु। धन्यवाद।